Look at here. खै सामान
सोचे जस्तो के पनि हुन्न किचन पनि मैले के के सपना देखेर लिएको थिएँ हेर्नु।
त्यो किचन दुईटा पकौडा खाइसक्यो, दुईटा। को के मुना मेरा बाबु
समाई पढ्न जान्छु बहिनीसँगै हात समाई जम्मै बारै हात समाई।
के भनेको? चन्दा दिदी भनेको? यता हेर्नुहोस् त, चन्दा दिदी भनिदिनुहोस् त ल अझ एकचोटि, अलि बुझिने गरी प्लिज। चन्दा दिदी भन। छि फोरी। Hi everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। लुक एट here साथीहरू, मेरो बेडरुमको हालत भद्र गोल छ, भद्र गोल। यो हुनुको रिजन चाहिँ कहाँ छु भन्ने पनि थाहा पाइसक्नु भएको छ। म छु मेरो कुटीमा, अर्थात् गाउँ छोडेर सहर आएको छु म केही समयका लागि। अनि केही समयका लागि त के भन्नु, यी सबै कुराहरू यहाँ बेडरुममै सबै कुरा राखेको छु। अनि किचन खाली गरेँ मैले, किनभने छोरी बिना यहाँ बस्न सक्ने कन्डिसन नै भएन। प्लानिङहरू थुप्रै थियो, बिस्तारै बिस्तारै म बताउने छु। आज एकदमै हतारमा पनि छु, अनि सोचेँ तपाईँहरूसँग सेयर गरौँ, नत्र भने त्यो जर्नी सिलसिलेवाद रूपमा कसरी प्रस्तुत गरौँला होइन तपाईँहरूलाई। सो यी चन्दा दिदी गर्ने हो खालि। अब यिनलाई पनि म छोडेर जाँदैछु, अब तिमीले मलाई बाई बाई गर्नुपर्छ है अब, ओके ओके। अनि साथीहरू, मैले चाहिँ सामानहरू सबै बेडरुममा ल्याएर राखेको छु। अहिले चाहिँ केही समयका लागि सबै चिजहरू बेडरुममा रहन्छ, तर म यहाँ रहन्न, किनभने मलाई यहाँ बस्नु मन लागेन बाबु बिना। अनि कहाँ जान्छु, के गर्छु, कसो गर्छु, अफकोर्स तपाईँहरूलाई बताउने छु। बिस्तारै बिस्तारै नातिनु होला, अफकोर्स आउनेछ भ्लग, तपाईँहरूले माया गर्नुहुन्छ। सो आज चाहिँ म जाने भन्ने सोचमा छु साँझसम्म पहाडतिर, बट अहिलेसम्म मिलाउँदैछु। करिब 11 साढे 11 भइसक्यो। अनि लगभग सामानहरू ल्याइसकेँ, बट उता किचन अझै साफ गर्न छ, भाँडाहरू सफा गर्न छ, फ्रिजहरू साफ गरेको, फ्रिजभित्रको सामानहरू सबै साफ गर्न छ। सानो सानो फुट्छ। सो म चाहिँ यसो मोटामोटी नै केही गरेको छैन। अनि मोटामोटी सामानहरू चाहिँ मैले रुममा राखेँ, त्यसपछि म किचन साफ गर्छु, गर्दै गर्छु, अनि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु है त। गाइस, पुरै अन्धकार छ किचन। लुक एट here, खै सामान सबै साफसफाइ गरेर, रुम क्लियर गरेर, बेडरुममा सबै सामानहरू एकै ठाउँ राखेर म चाहिँ निक्लिन लागेँ। साँझको गाडी छ, डाइरेक्ट उहीँ जाने, जुन चाहिँ अस्ति म जुनमा आएको थिएँ त्यसैमा। अनि त्यसपछि दिनभर आज ननस्टप छु म साफसफाइमा। यस्तो भएको छ माथ सर्फ पानीले खाएर कुरै छोडिदिनु, बट भ्याएँ कि दिनभर ननस्टप गरेर पनि साफसफाइ गरेँ। लाने सामान कति छ म तपाईँलाई देखाउँछु। लुक एट here, सबै लाने हेर्नु त। पहिला क्यारम बोर्ड त जसरी पनि ल्याइदिनु भनेको थियो बाबुले, क्यारम बोर्ड त नल्याइदिई सुखै पाइँदैन। सो म चाहिँ निक्लिन्छु अब। उहाँहरू लैदिनु भएको सामान आयो। के अरे साना, फेरि सोध न मलाई,
हातमा राखेर कहाँ जानुहुन्छ अरे भन।
कहाँ जानुहुन्छ चन्दा दिदी भन न। ए आज दिनभर मलाई छोडेकै छैन, चन्दा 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 गरेछ। राम्ररी बस है, म फेरि आउँदा तिमी स्कुल जाने हुन्छौ।
हस् भन न।
अब आउनु लाग्छ, बाई गरिदेऊ मलाई। भोलि पर्सि आउँदाखेरि मैले चन्दा मिठी दिन्छु नि, मलाई बाई गर। आउँछ कि अब आउनु लाग्यो के अरे, रोकिदिए हुन्थ्यो, सामान धेरै देखेर तर्सिने हो कि।
कस्तो फिल भएछ होला साथीहरू मलाई यसरी हिँड्दाखेरि, कसरी बताउँ तपाईँहरूलाई, शब्दमा बयान गरेर व्याख्या गरेर साध्य नै छैन।
खोइ
लाइफमा सोचे जस्तो के पनि हुन्न किचन पनि मैले के के सपना देखेर लिएको थिएँ हेर्नु न, आज साफ गर्दाखेरि मेरो हालत कस्तो भएछ, सरफले पुरै नेल पोलिस गएछ, मैले लाउन पनि भुलेछु कि नेल पोलिस आज।
त्यो किचन it's okay
केही भएन, यो यस्तो त हातहरू भइरहेको छ, बट मन एकदम के हडबडाए जस्तो घबराए जस्तो फिल पनि भएको छ। के गर्ने होला, मैले जुन सोचेर हिँडेको छु त्यो पुरा हुन्छ हुँदैन, सक्सेस हुन्छु हुँदैन।
टुटु
खुसी छ यहाँ बस्न मानेन, उसको खुसीको लागि पनि मैले गर्नुपर्छ। अफकोर्स म बच्चाको लागि त जिउँदैछु भन्ने सोच्छु।
निर्णयहरू
जीवनमा कस्तो झ्याप्प झ्याप्प एक्कासी हुन्छ नि होइन, समयले आफ्नो लाइफले कता मोड लिन्छ कसैलाई केही थाहा नै नहुने कि। दिमागमा यति कुराहरू खेलिरहेछ जुन कसैसँग सेयर पनि गर्न सक्दिनँ, गुम्स्याएर मनमा राख्न पनि सक्दिनँ, तर नराखेर मलाई सुख। यो चिजहरूको एन्सर मैले आफूले आफूलाई सही समय आउँदा मात्रै दिन्छु र प्राप्त गर्नेछु।
पनि छैन। बस
माइन्डले यति सोच्न छ कि मैले राम्रो सोचेँ भने राम्रो हुन्छ, नराम्रो सोचेँ भने टेन्सन। सो सबैभन्दा बेस्ट छ पोजिटिभ माइन्डसेट बनाएर आफू स्ट्रङ भएर कडा मेहनत गर्न छ।
हुन्छ। That's it.
सधैँभरि मेरो छोरोले मेरो मम्मा भनेर प्राउड फिल गर्न पाओस्, बस त्यस्तो अहिलेसम्म भगवान्ले र मेरो मदनजीले मलाई साथ दिनुभएको छ भने अब पनि दिनुहुनेछ, पक्कै पनि दिनुहुन्छ, मलाई थाहा छ।
And of course भएको छ।
एकदमै स्ट्रङ फिलिङ। म 2-4 दिन पहाड बसेँ, मलाई यस्तो शीतल भएको थियो नि त, यहाँको गर्मीले यति गाह्रो भयो नि मलाई यो 2 दिन पनि।
अनि छ। बट
It's okay, आउनै पर्ने थियो नि त, बाबुको क्यारेक्टर लिन थियो, त्यसपछि रुम सबै कुराहरू मिलाउन थियो।
सो अब थियो।
बसाइ केही समय यो 2 वर्षको टाइमलाई बिट मार्दै अगाडि पढेको भगवान्लाई सम्झिँदै मदनजीलाई सम्झिँदै सबै कुरा राम्रो हुन्छ भन्दै अगाडि बढेको छु।
फिङ्गर क्रस साथीहरू
I know राम्रो हुन्छ होइन त।
हेरौँ। ए ए ए सरले पनि यही हो, त्यही त नि। अँ हो त नि। के अरे हजुरको नाम? हजुरको नाम माया। ए ल ल, युट्युबमा नि त्यही छ, माया जो छ। अँ ए ल ल, अहिले त 2-4 दिन भयो भ्लग बनाउन पनि पाएकै छैन, यताउता हिँडिया छ सबै कुरा रेडी गर्दाखेरि। हजुर मलाई हेरेर हाँसेपछि मलाई नि त्यस्तै त लाग्थ्यो, तर फेरि यो दिदी हँसिली हुनुहुन्न रहेछ, फर्केर आए हुन्थ्यो, यसैमा जानुहुन्थ्यो भनेको थियो कि झोला धेरै भएर। लास्टमा चाहिँ टुटुको मम्मी भनेरै चिन्नुभयो। उयो भित्रपट्टि हो कि लानु मिल्छ कि नै यसभित्र? अँ ल, रमाइलो कुराकानी भयो नि त। गाई साँझको बज्न लाग्यो 6। बाँदर हेर्नु नि, बाँदर, म तपाईँलाई बाँदर देखाउँछु, हेर्नु नि, ल हेर्नु बाँदर, हेर्नु त, हेर्नु त, हेर्नु त। ओहो, गाडी आउँदैछ, ढिला आउने भयो गाडी, वेट गरेर बसेछु म। कस्तो भोक लाग्यो, सामान छोडेर जान भएन। हेर्नु त कति छ मङ्की, ओ my God, गुद्रु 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 खेले खाने तर त। ठुला साना, ए आमा कति धेरै हुन् के अबि, ओ my God, हेर्नु त, हेर्नु त, हेर्नु त, कति धेरै छन्, कति धेरै छन्। डराउँछ पनि के अझ, डराउन नि पर्यो। कस्तो खाएको छ यहाँ बसेर। सबैभन्दा खुसीको कुरा त मलाई के लाग्यो साथीहरू थाहा छ? अटोवाला दिदी मलाई टुटुको मम्मा भनेर चिन्नुभएको के, कति खुसी लाग्यो, कति खुसी लाग्यो। तपाईँको त मैले नाम जान्दिनँ, मैले हजुरलाई टुटुको मम्मा भनेर चिन्छु अरे के। फर्स्टमा मैले हजुरलाई कहाँ देखेँ भनेर सोध्नुभयो, त्यसपछि हजुर म्यारिड हो भनेर सोध्नुभयो, अनि हजुर हो नि मेरो बाबु छ एउटा भनेको, अब टुटुको मम्मा हो हजुर भनेर भन्नुभयो। बहुत खुसी लाग्यो।
साथीहरू बेबी छ त्यसको पेटमा, हेर्नु त कसरी च्यापेर लिएर हिँडे ती, हेर्नु न कस्तो बेबी लिएर हिँडे, कति ठुलो मोटो छ है, डर लाग्दो। हेर्नु बच्चा कस्तो लिएर हिँडेको।
फाइनली गाडी आयो साथीहरू, बल्ल फ्री भएँ म। पानी पनि पर्न लाग्थ्यो, अझै एकैछिन ढिला गरे भए सबै रुच्थ्यो, म पनि भिज्थेँ। गाइस साँझको 6 बज्यो, अझै हिँड्ने तयारी त छैन किनभने भाइले अझै सामानै लोड गर्दैछ अनि अर्को दाइ पनि आउनु भएको छ। सो गाउँकै घर नजिकैको गाडी भयो, घरमै लहर उतारिदिन्छ, केही प्रब्लम भएन। सो ढुक्क छु। अनि भर्खर बुवासँग कुरा भएको थियो, बाबुसँग कुरा भयो, बाबुले होमवर्क गर्दै रहेछ, भाइले होमवर्क गराउँदै रहेछ के। त्यसपछि म यति भाग्यमानी छु नि यो विषयमा, सपोर्टको विषयमा। म यस्तो भाग्यमानी छोरी हो नि, मैले यस्तो माया गर्ने बुवामा पाएको छु नि, I can't even explain in word के। बुवा बाबुले कस्तो होमवर्क लेख्ने गर्ने गरेको छ, पढिएको छ, के आरिएको छ भनेको थिएँ मैले। तिमीले टेन्सन नल्याऊ कि छोरी, होमवर्क गर्दैछ अहिले, राम्ररी होमवर्क लेखेर भ्याएपछि एकैछिन बोर भयो भने बाबा यसो मोबाइल हेर्छु न भन्यो भने यसो मोबाइल दिन्छु भने, नत्र भने म सबै कुराको टाइम टेबल मिलाउँछु, तिमी आनन्द खुसी भएर आऊ, तिमी टेन्सनै नलिऊ कि छोरी। बुवाले भन्ने हर समय भन्ने शब्द त्यही हो। आमाले खाएन भने हातले मुछेर खुवाएर पनि स्कुल पठाउँछु कि, पिर नगर न। अफकोर्स म अब खुवाउनको मामिलामा मैले कसरी खुवाउने गर्थेँ तपाईँले देख्नु भएको थियो नि भिडियोहरू, त्यो गर्न नपाउँदा मलाई कस्तो भइरहेछ। बट मान्छे बट मैले रेसिपीहरू थरी थरी बनाएर खुवाउँथेँ, तर बुवा आमाले एकदमै हेल्दी र अर्ग्यानिक खुवाउनु भएको छ कि जतिखेर पनि केयर गरेर। सो मलाई अहिले भित्रभित्र कस्तो के एकदम प्राउड फिल हुन्छ कि मेरो बुवा आमाको छोरी हुन पाउँदा। लाइट बोल्यो। आज मैले म्याट लिपस्टिक लगाएको थिएँ कि, त्यही भएर कहीँ कहीँबाट यस्तो यस्तो निक्ले निक्ले यस्तो भएको। ओके साथीहरू, सो हामी लाग्छौँ यहाँबाट, के कसो हुन्छ अनि फेरि तपाईँहरूसँग केही केही सेयर गरौँला है। रातिको बज्यो 8। म के खाँदैछु तपाईँलाई देखाऊँ। बटुक पकौडा र चटनी। अनि मेरो साथी लुक एट here, मेरो साथी दुईटा पकौडा खाइसक्यो, दुईटा। कति मजाले पकौडा खाने हिजो। ऊ यहाँ बिरालो थियो, कता गइसक्यो? आबी गइ गइ ला गयो, लाइन गयो गाइज, लाइन गयो।
बढी गरे
त्यस्तो गरिदियो आफूले क्लोज हालिदिने हो क्या टाढै।
ओ बल्ल राम्रो देखियो। अरे वाह, आहा कस्तो राम्रो देखिएको, पुरा तिहारमा बत्ती बाले जस्तो।
आयो नि अहिले बत्ती बल्ल आउँदा त्यहाँ दिन बेला जाँदा
ए साँच्चै, ओहो हेर त सन्तोष,
ए
साह्रै राम्रो देखिएको कि यहाँ त।
दिनदिनै हिँड्ने मेरो टाइम यही हो।
Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. म कहाँ छु? म फेरि प्रकृतिमा आइसकेँ। त्यो गर्मी, त्यो तातो हावा सबै कुरा छोडेर पानी पिउँदैछु। आमाले ल्याइदिनु भएको थियो। बुवाले बाबुलाई खाना खुवाउँदै हुनुहुन्छ।
आमाले र भाइले बाबुलाई टिफिन बनाउँदै हुनुहुन्छ।
तल
पुरा ड्रेस स्रेस धोएर रेडी है छ। हजुरले हो कि भाइले हो?
भाइले
भाइले त
म त खाना पकाउनु।
पऱ्यो पऱ्यो, भाइले त गरेको छ नि भाइले। बाबुलाई नास्ता बनाउँदैछ।
छिटो साँझ अलिकति ऊ ल्याएर त्यहाँपछि साँझ यसले रससित खान खोज्छ।
के?
धेरै दिन भयो यहाँ यिनीहरूले ऊ गर्दैनन्।
अँ
साँझ अलिकति त्यो उस कहाँ गएर तल सागर कहाँ गएर त्यो ल्याएर त्यहाँपछि रस बनाएर रस भात यसलाई बेलुका टन्न खुवाउनु है बेलुका।
ए ल, चिची चिची खाने हो?
किन किन
ए मक्ख पऱ्यो ल, हेर ल हेर।
किन भन्दाखेरि अब यो दुई चार दिनमा यसलाई दिनुपर्छ। यो अलिकति एनर्जी फुल नदिने हो भने नि यसलाई अहिले लोड धेरै भएको छ पारिजा भाइ। अब यो बानी लागेको छैन, यहाँ यसलाई अलिकति स्ट्रङ नबनाइकन त हुँदै हुँदैन।
हिजो राति 11:45 बजेको थियो नि त आउँदाखेरि, अनि मस्त निदाएछु क्या म। सब बिहान अब हतार हतार गरेर उठ्न पनि किन पऱ्यो र, बाबुको केयर गर्न तिन तिनजना हुनुहुन्छ म बाहेक। अनि बाबु स्कुल गयो, खाना खाएर कति बेर खेल्यो आँगनमा, अनि गयो। कस्तो एनर्जी छ, कति खुसी छ कि मलाई त्यही देख्दा कस्तो आनन्द आउँछ। अब के गर्ने, सानो मान्छे काखमा लिएर सधैँभरि राख्न नपाइने होइन। अनि म चाहिँ इसुथिम जाँदैछु कि अब यहाँ आइसकेपछि तँ यहाँ छँदा छँदै त्यसलाई नभेट्ने त कुरै हुन्न। सो त्यहाँ जान्छु, गफ गफ गर्छु, खुसी हुन्छु। के गरेछ, कि पकाइछ कि साफसफाइ गर्दैछ, जाम। ए हिजो नि फोन गरेको थिएँ, मैले फोन गर्न पाइनँ कि तँलाई, म बाटो आएको थिएँ नि त।
खबर थाहा पाएको थिएँ मैले।
थिएन बिहानैदेखि यो हिँड्ने तर्खर, बिहानै पनि होइन, यस्तो दिनभरि किचन साफसफाइ गर्ने कहाँबाट आएको आधा रात आयो।
केमा सन्तोष गाडी आएको त्यहाँदेखि सन्तोष त्यो हिँडेको देखेको थिएँ कि बिहान सन्तोष हिजो।
त्यही त नि, 2-2.5 घन्टा बसेर म बल्ल झर्दैछु साथीहरू। बुवा आमाले के गर्नुभएको छ कुन्नि, खाना पाक्यो होला पक्कै पनि। यस्तो फ्रेस हुन्छु नि म, अर्कै हुन्छ कि मलाई यहाँ बेसी के हुन्छ होला उता जाँदाखेरि, उता बस्दाखेरि। आमा आमा ए अँ क्यारम बोर्ड भनेको थियो कि क्यारम बोर्ड ल्याइदिएँ। ओए भिडियो बनाएर खेले हस्, क्यारम बोर्ड खेल्न सुरु गरेछ। ल ठिक छ। बाबुले क्यारम बोर्ड भन्ने, मामा खेल्ने त होला नि। आमा पाएको
यो त शुक्रबार र शनिबार मात्रै
हिजो मदर्स डेमा अब भेट हुन पाइएन, आधा रात आयो कि। ह्याप्पी मदर्स डे आमा, Thank you भन्ने।
त्यहाँबाट के भन्ने अरे? Thank you.
अनि के पकाउनु भयो त?
दाल तरकारी अब भात पकाउने।
हो पाको? ए अब भात बसाल्ने बुवा खै त?
अब भात बुवा जान हो
ए ए ल ल ठिक छ। फर्सीको मन्टा फेरि भइभइआएछ नि भाइ, मैले टिपेर पकाएर गएर गएँ कि फेरि उस्तै भएछ नि।
हुन्छ नि कि अरू अब ओइल टिपेर मिसाएछु, अस्ति मिसाइकन
अहिले नटिप्ने त्यसो भए, साँझ साँझ टिपौँला नभए।
बेलुकी टिप्नु साँझ टिपेर ल।
यी मकै कति ठुला भइरहेको नि र हाबी एक हप्तामै, यो त मजा भएछ।
त्यो हो त्यहाँ छ रहेछ, त्यहाँ छ रहेछ।
यिनी छिटै फल्छन्, छिटै पोलेर खान पाइन्छ। तैँले किन भिडियो बनाएको त फेरि? के गर्न लाग्यो त त्यो भिडियो बनाएको?
यत्तिकै हेर्नलाई कसरी जाँदो रहेछ सर्ट भनेर पछि आएर जानिन्छ नि त।
ल ल ल ल
मलाई खेल्नु भनेको थिएँ, म कसरी भ्याइदियो कुरो बसाल्ने के के रहेछ।
खेल्नु के तपाईँ पनि? आमालाई खेला न,
बोलाएको के अरे आउनु जोगी खेला भनेर।
मलाई खेला त्यो त कसैलाई यसो त्यहाँबाट त्यो त
खेल्नु के आमा, केही हुन्न।
खेल्ने हो कि खेल्नु त खेल्ने हो।
ल
यसले पनि केही केही
साथीहरू, म तपाईँहरूलाई काँक्राको झाल देखाऊँ। हेर्नु न काँक्रो कस्तो हेल्दी छ भाइ, यो पनि फल्ने होला मस्त। कान्छा यसलाई पनि झेकुर ल्याएर हाल्दे त एउटा।
उतै हेर्नु न मकैमा मस्त जाँदो रहेछ, झेक्रै जान्छ।
मकैमा आएर मकैमै फल्छ नि कसरी। हेर्नु न साथीहरू कति राम्रो छ काँक्रो।
पोहोर
बिचरा त पातलाई साँचेछ त उसले
त्यही
लहराले त्यही गरेर त बटारिने हो नि।
लहराले होइन।
बिचरा
आमाले कस्तो सिउरिनु भएछ फुल, ओहो कस्तो राम्रो देखिया।
यो यसमा फुल राखिदिनु, पानी राखिदिनु पऱ्यो त।
यो के हो यो?
यो फुल हो त्यहाँ राधिकाको म्याडमका रहेछ, ल्याएको मैले फुल।
ए यसले उस दिन्छ,
ए हजुरले यो सारेको
शोभा मात्रै रहेछ,
यसले उस दिन्छ नि, के अरे
के दिन्छ?
एउटा यत्रो गाँडो।
यो वरिपरिका किटाणुहरूलाई मार्ने काम गर्छ नि।
त्यो वाला हो र तैँले मलाई पठाएको वाला भिडियो
हो हो
हो र यो? ल ठिक छ, त्यसो भए त राम्रो गर्नुभएछ आमाले। पुदिनाको चटनी के
उ के उहाँ हेर्नु न, उस के अरे चन्द्रमुखी भन्न आएछ, के अरे हिउकुमारी।
एलोभेरा? अँ राम्रो भएको छ। कति निकालेको के मुना मेरा बाबु।
कति धेरै छ
हेर्नु त साथीहरू कस्तो राम्रो निकालेको क्या, साना साना साना। यो पुरै झ्याममा हुँदाखेरि औषधि त जति पनि भयो कि। यो झार चाहिँ च्यातिदिएर फाल्नु पर्यो, यताउताको झार च्यातिदिनु हुन्छ।
होइन, यसलाई झार मनपर्छ अरे के, चेत्न
अँ खुब तेरो टाउको बुवाले यहाँ नभ्याएर बिचरा, नत्र छ्याक्क पारिदिइहाल्नुहुन्थ्यो। ओए अदुवा कति राम्रो भएछ हो न? अदुवा हो नि हो? हो अदुवा।
त्यही उता लाएर राखेँ, मौका खाले लग्यो।
यी यसरी निक्लिएर कति राम्रो भएछ भाइ, ट्याक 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 लगाइदिनु भएछ बुवाले।
यो झारै त होला के अरे, खै म त च्यातिदिएँ।
खै
के के थियो
के च्यातिस नच्यातै, जे मन लाग्यो त्यही नच्यात, तर बुवाले फेरि क्लास लिनु होला आएपछि।
झार हो त्यो हो, यो के रातो
कति राम्रो आमा हेर्नु न, आमा त्यहाँ हेर्नु न मुना, एलोभेराको मुना हेर्नु न।
यसको
ओहो
यो काँडे झार हो है।
कति राम्रो निक्लेको के, कति फ्रेस हो।
हिउकुमारी आमा काँडे झारै
यसको जुस बुवालाई बनाएर दिने हो भने साह्रै फाइदा गर्छ यसले। हामीले पनि खाए त हुन्छ, तर लो उनीहरूले खानुहुन्न, आमाले हुन्न, आमालाई हुन्न।
मलाई हेर्नु यो हो, यो राख्दैन
आमा सेमी रहेछ नि त दुई चारवटा, कान्छो टिप त त्यो मिसाउनुहुन्छ रस बनाउने कति मिठो हुन्छ।
भोलि भोलि अहिले बनाउनु।
यी यहाँ बत्तिला रहेछन्। ए के काँक्रो यहाँ पनि त छ नि, काँक्रो यहाँ फलेको त सबै बाटा हिँड्नेले टुक्क टुक्क टिपेर लान्छन् होला।
जतन गरे
जतन गरेको झाल मेरो कति त राम्रो भइरहेछ, माथि माथि नि गइरहेछ, पानी नि पाइरहेछ।
उहाँ पनि हुन्छ। अदुवा एक भयो त कि एउटा गाछ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा निक्लिरहेको छ भयो त कि।
काँक्रो आमलाई दियो भने भन्लान् सबैले, तिनीहरूले काँक्रो खाइरहेछ। What a song!
अब यो लौ खा त।
लिएर आइज म त जान
मकैबारी दरेम दरेम
मकैबारी धरम धरम।
काँक्रा जति परेम परेम।
दिउँसोको 1 बजे क्रिकेट खेला भने यहाँ क्रिकेट बलिङ गर्न परेको मैले साथीहरू। मकैबारी धरम धरम।
वाइड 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 गयो
के का वाइड हो,
त्यसो त मकै
बस्नु न यसो। आमा फेरि एम्पायर होला।
बसी
मकैबारी धरम धरम,
चौका।
म त अब थाकेँ, सुत्छु। मकैबारी गरम गरम कान्छो केटो गरम गरम,
कान्छो केटो गरम गरम।
मकैबारी गरम गरम कान्छो केटो गरम गरम। रमाइलो पनि देखियो कति आउँदा
उइ बाहिर जाने ठाउँ त रहन्छ, ठिक रहेछ कि होइन?
हो, त्यही भएर त नि
जति हाने पनि जाने के
उता पनि भाउजूको सिधै गयो भने त उता पनि
जति हाने पनि मकैबारी धरम धरम,
डट।
जाली छ, भाउजूको पनि जाली छ।
मकैबारी यता यता पनि लरकै उता पनि लर, मकैबारी धरम धरम, मकैबारी धरम धरम।
एकैछिन पो
ओइ
ओइ ओइ आउट आउट हो यस्तो।
2-3 बजे 2-3 बजे यहाँ शीतल बोल्नुहुन्छ नि।
डट हो, डट डट बल हो।
डट पट केही पनि होइन। ऊ आउट आउट।
अलिक परबाट फाल्नु नि दिदी, यति परबाट के यो नजिकै हाने म,
मकैबारी धरम धरम। के नजिकै त्यति राम्रो त्यो त नहाने यस्तो त सिधै आउट हो, आउट हो आउट।
यति पर के वाइड हो, त्यति टाढा
ले खालि वाइट डट पट नगरे के त।
हो ती चौका।
मौकामा चौका हानिस,
मकैबारी गरम गरम के अरे, मकैबारी गरम गरम।
मौकामा चौका, मकैबारी धरम धरम। अहै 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 अहै। बलिङ त खतरा गर्छु नि मैले त।
ल है त, हेरौँ है त।
रेडी? ल ल।
ए बलै देखिनँ मैले अहिले।
बलै देखेन ल। तर त्यस्ता।
घाममा त धेरै बेर नउभिएको नउभिएको के कान्छ?
सन्चो हुन्न क्या?
के अलि शीतल भएपछि खेलौँला बाबु आएपछि।
हो, त्यही पनि यहाँ खेल्न हुन्न।
ए उल्टै हुन्छ भाइ यस्तो त। फुक्क जिन्दगी।
वान बल।
ल
कति राम्रो बल कहाँबाट किन्नुभएको?
उही रुममा मैले पहिले किन्दै थिएँ तोरो अनि सानो हल्का पनि छ कि नै?
कति राम्रो हो कि जति हाने पनि
त लाग्दै लाग्दैन।
लाग्छ, जान्न पर्यो नि।
बारी धराम धराम बारी धराम धराम।
मकै जति भाँच्ने भयो।
भाजिन्न।
एउटा मकै नि भाँच्यो।
ए घाम बढेको कस्तो सुकेका बिचरा। गाइस कहाँ छ हेर्नु न। ए बारीमा गएको छ, बारीमा लिन पुर्याइदिए। ल
देखा त खै राम्रो आएको नि हेर त। खै
ओहो कति माया गर्ने दिदी पाएको होला।
म त हिजो बिर्सेको भाइलाई
हो
त्यो लाज
अब त बानी पनि लाग्न पर्छ छोरो। टुई टुई दिदीले ब्याग बोकिदिने छ ध्यात्ते। दिदीलाई धन्यवाद दिनुपर्छ है तिमीले, ठुल्ठुली गरेर पनि केही हुन्न। अनि ईश्वरा दिदीहरू त फरिन्डाँडा हुनुहुन्छ, म गएर आउँछु, तिमी बस। बाबाहरू कोही पनि हुनुहुन्न फेरि ल्याएर।
तलतिर हुनुहुन्छ यिनको मामा।
हो म पठाइदिन्छु है मामालाई ल। किन हुन्न? के खाने? कति रुगा लाग्छ के, चिसो छ के शरीर, के गरौँ? के खाऊ खाऊ। ए आमा त भित्रै रहेछ। ओए मैले त थुनेर हिँड्न लागि मेरी आमा नि।
भन्दा भन्दै
अँ के आमा फेरि निदाउनु भयो भनेर। ल आमा मामा, म चाहिँ ईश्वरले बोलाइछ, फरिन डाँडा पुगेर आउँछु। नास्ता दियो होमवर्क गर। अहिले पाखुरा के काम गर्नु त? खैसो गर्दा ए यस्तो गर्दा। होइ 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 होइ। ल बाई बाई। म चाहिँ मैले खान्न खाऊ। हेर त त्यो ड्रेसको हालत। भोलि हामी जाँदैछौँ के पूजा गर्न, त्यही भएर अनि पार्लरतिर छु, आइज न भन्दैछ, म पनि जाँदैछु। फ्रेस पनि भइन्छ नि त गएर गफ गफ गर्ने भने पार्लरतिर सामानहरू हेर्ने गरेपछि त्यही जाँदैछु। टुङ्कुली लेखेछौ होमवर्क? खाजा खाइसक्यौ? राइटिङ राम्रो बनाऊ है साना, अझै राम्रो अलि बिस्तारो लेख, छिटो छिटो त लेख्छौ तर राइटिङै घचुर पचुर गर्छौ के। लेख लेख होइन के जानुपर्छ कहिले काहीँ यस्तो मौका पाएको बेलामा। सो भाइले चाहिँ बाबुलाई होमवर्क गराएको छ, हामी चाहिँ हिँड्यौँ इभिनिङ वाक, सर गाउँ घुमेर आएपछि दिमाग फ्रेस हुन्छ। त्यही हो, इसारो जान्न के र पकाउनु थाल्यो उसले। जाम हामी मात्रै भएर भयो नि जाम।
खुल्ला छ क्यामेरा।
माथि समय चलेको छ कि नै? चले छैन?
अँ अँ
चले 1 2 3 4 गइरहेको छ रेड कलरको।
अँ
खै देखाउ त यता। अँ गइरहेको छ मजाले। गाइस माथिबाट मुहानबाट आएको पानी यति चिसो छ। ओहो तारा यहाँ आऊ कि पानी पिउन। यति चिसो छ यो पानी, चिसो पनि मिठो पनि। नुहाउन यही नुहाउँथ्यो। त्यत्रो हिँडेर आएर पानी पिउँदा त मजाले आनन्द आउँदो रहेछ।
हातमा पानी पिउँछु।
समात
समात्नु पानी खान्छु।
चाख होला। ओहो खाऊ खाऊ मजाले खाऊ खाऊ हो कि पियो हो कि के हो? ऊ कहाँबाट आएको छ गाइस यो पानी, हेर्नु त गाइस। अस्ति हामी सेतीबेडी गएको त यही बाटो हो नि त।
तर रमाइलो भयो नि अस्ति पनि है। पानी हेर्नु त साथीहरू सबै फालिएको छ, केही मतलब छैन। उहाँ बन्द गरौँ बन्द गरौँ हुन्थ्यो। तिमीले यो पनि पिउने हो? ल पियो।
अब यो चाहिँ भन्ने मेरो मनमा बस्यो।
भ्याइयो होमवर्क।
सोपारी च्याप्प।
ओइ होइ होइ,
त्यो कस्तो भन्दाखेरि त्यो बोल्दाखेरि त्यो भित्रबाट के मान्छे बोल्दाखेरि जानिन्छ कि यो भित्रैबाट बोली।
हल्ला चाहिँ मलाई।
आउनुहुन्छ पछ्यौरा चलो हजुरबाको दौरा सुरुवाल शिरमा टोपी गोलो भरै शिरमा टोपी गोलो कुर्ता सुरुवाल चप्पल आमा लाउनुहुन्छ कमिज पाइन्ट इट्टा बाबुलाई सुहाउ।
अझै छ, अझै छ।
पाइन्ट कमिज टी सर्ट लाउँछु रमाई रमाई पढ्न जान्छु बहिनीसँगै हात समाई समाई बारै हात समाई। खतरा छ त, कस्तो कि यो क्यारे राइम कस्तो राम्रो मिलाएको है, लाउनुहुन्छ सुहाउँछ।
अनि त्यही माथि तल तिजा भाका थप्दिस्।
ए बरै
शिरमा टोपी गोलो।
शिरमा टोपी गोलो बरै शिरमा टोपी गोलो हात त समय समय।
बाबु कतिवटा च्याप्टर पढाइ भएको छ यसको?
खै
यति यहीँसम्म आज यो होमवर्क थियो
ए बुकमै गर्न दिएको हो आज? ए
पेज नम्बर 6 सम्म मात्र पढाइ भए, 6 सम्म मात्र पढाइ भए पेज नम्बरको।
5-6 को किताबमा भन्छ।
ए
कति राम्रो हो कि। बुवाकी प्यारी छोरीमा आमाकी भुन्टी नानीमा बहिनी भन्दा ठुली छु पढ्न र लेख्न सिक्दैछु बहिनी दिदी भन्दछिन् राम साथीले रमा भन्दछन् गुरुकी प्यारी छात्रा हुँ सबैकी सच्चा मित्र हुँ। एउटा सानो भाइ छ गोठमा माली गाई छ मालीको बाछा बाँगर छ छेउमा
के
अनि अझै एउटा रहेछ, 5 6 परिवारमा बस्दछौँ एकै घरमा एउटै भान्सा हाम्रो छ परिवार हाम्रो राम्रो छ। ए कस्तो दामी हो कि, यस्तै गरेर पढाउनुहुन्छ म्यामले।
राम्रा छन् के कविताहरू।
म भए त नचाउँदै केटाहरूले।
गाईको बाछो बागर छ,
ए
नजिक जाँदा आँगार छ।
छेउमा जाँदा आँगर छ।
छेउमा जाँदा गर्छ भने कति राम्रो रहेछ त।